पहिला कुरा हामीले के बुझौँ भने स्वस्थ जीवनको लागि खेल आवश्यक छ। खेलमध्ये फुटबल एउटा महत्त्वपूर्ण र लोकप्रिय गेम पनि हो। त्यसका निम्ति शिवसतासी नगरपालिकामा पहिले हामीसँग पनि बनाउ चौरहरू थिएन, फुटबल ग्राउन्ड नभएको कारणले गर्दा हामीले यो एरियालाई कम्पाउन्ड लायौँ। कम्पाउन्ड लाउनको लागि म पहिलोपटक 74 सालमा सङ्घीय निर्वाचित भएर गएपछि सबभन्दा पहिले बजेटको व्यवस्था गऱ्यौँ। त्यसबाट के अरे यो घेराबाराको सुरु भयो। घेराबारा हुँदै गएपछि नियमित रूपमा अहिले पालिकाले, शिवसतासी नगरपालिकाले रङ्गशालाको यो प्याराफिट निर्माणको काम लिइराखेको छ। अब म अन्तिममा यति मात्रै भन्न चाहन्छु, यो जुन महिला वुमेन्स कप गोल्ड कप भइरहेछ, आयोजक साथीहरू हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै राम्रो प्रयास भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेल्ने खेलाडीहरूलाई मोफसलमा ल्याएर यहाँ यत्रो दर्शकको बिच खेलको लागि उत्साह पैदा गर्ने काम गर्नुभएको छ। म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। अब म किन प्याराफिटमा बसेँ भन्दाखेरि म आज खेलाडी सँगसँगै आयोजक र खेल प्रेमी महानुभावहरूको उत्साहका निम्ति म प्याराफिटमा बसेर दर्शकको माझ खेलाडीको खेलप्रेमी महानुभावको साथ तपाईँहरूसँगै छु। यति कुरा हो। धन्यवाद।
जस्तो तपाईँले बहिष्कार गर्नुभयो भन्ने कुरा छ।
बहिष्कार भए त म यहाँ आउँथेँ त।
स्टेजमा स्टेजमा तपाईँलाई बोलाउन पनि जानुभयो नि, यो बहिष्कार होइन?
सहभागिताको निम्ति। त्यसलाई त्यसरी लिनु हुँदैन। त्यो उहाँले सम्मानको निम्ति त्यो भन्नुभयो। म आजको निम्ति इन्भाइटी होइन, म आज टिकट काटेर खेल हेर्न आएको खेलाडी हो। त्यसो भएको हुनाले यसलाई त्यो रूपमा लिनु हुँदैन।
तपाईँसँग आउनुभएको लगभग 40-50 जनाको समूह सबैले टिकट काटेर आउनुभएको?
सबैले टिकट काटेको छ। सबै मसँग जति आउनुभयो, आज हामी 30-40 होइन, 70 जनाभन्दा बढी साथीहरू मसँग मान्य एलपी सामा, पूर्व मान्य एलपी सामासँगै खेल हेर्ने भनेर उहाँहरू उत्साहका साथ आउनु भएको छ।
टिकट काटेर?
टिकट, सबैले टिकट काटेर। धन्यवाद।
हुन्छ।